आज एकदमै पेचिलो विषयमा संवाद गर्दै हुनुहुन्छ र मलाई यो आजको कार्यक्रमको सभाध्यक्ष ग्रहण गर्नुभएका सभाध्यक्षज्यू, कार्यक्रम सञ्चालकज्यू र अझ मेरो चाहना चाहिँ यो उद्योग वाणिज्य सङ्घले चाहिँ दाङको क्षेत्र नम्बर 3 को हाम्रा आर्थिक मुद्दाहरूको विषयमा चाहिँ अझै संवाद चलाइदिनुहुन्छ भन्ने पनि एउटा अपेक्षा गरेको छु। मैले त्यो अपेक्षा मेरो अझै बाँकी छ, तर आज यो राप्ती राजमार्गको तुलसीपुर क्षेत्र यो सरोकार मञ्च कार्यदलले मलाई एकदमै एक घन्टा अगाडिको सूचनामा मलाई जानकारी गराउनु भएको थियो, तर यो एकदमै महत्त्वपूर्ण विषय हो भनेर हाम्रो पार्टीको आज जिल्ला समितिको बैठक थियो, केन्द्रबाट साथीहरू पनि आउँदै हुनुहुन्थ्यो र म पनि यो एकदमै महत्त्वपूर्ण विषय हो भनेर यहाँ उपस्थित भएको छु र यो कार्यक्रममा मेरो धारणा राखेर चाहिँ निस्किनु पर्नेछ, त्यसको लागि तपाईँहरूसँग क्षमा पनि चाहन्छु। र मैले सुरुवात नै कहाँबाट गर्न चाहन्छु भने म यो तुलसीपुर क्षेत्रमा घर दैलोमा जाँदै गर्दा र दाङको क्षेत्र नम्बर 3 का धेरै बस्ती घुम्दै जाँदा सदा चाहिँ एउटै समस्याहरूको एकदम चाङ छ। त्यो चाङ सुन्दै गर्दा यो सरोकार तुलसीपुरको मात्रै नभएर धेरै यस्तो बाटोको, बस्तीको र भूमिहीनहरूको पनि धेरै समस्याहरू छ। ती सबै समस्याहरूलाई हामीले एकमुष्ट रूपमा सम्बोधन गर्नुपर्ने मैले आवश्यकता देखेको छु। र मलाई योभन्दा अगाडि हामी राजनीतिमा पार्टी पनि हाम्रो नयाँ छ, हामी उम्मेदवार पनि हामी नयाँ छौँ, अलि युवा जोस जाँगर लिएर पनि आएछौँ। अझ मेरो श्रद्धेय दाईहरू यहाँ हुनुहुन्छ। योभन्दा अगाडि निर्वाचित हुनुभएका नेपाली काङ्ग्रेसका दाई दीपक दाई निर्वाचित भएर जानुभएको थियो। त्यो बेला पनि म 79को निर्वाचनमा प्रतिस्पर्धामा थिएँ। घनश्याम दाई हुनुहुन्छ एमालेबाट, उहाँ पनि त्यो बेला प्रदेश सांसदको प्रतिस्पर्धामा हामी एउटै निर्वाचनमा होमिएका थियौँ। यसै गरी निर्वाचनमा होमिएका साथीहरू र जित्नु भएको सबै श्रद्धेय मेरा प्रिय दाईहरू हुनुहुन्छ। र तपाईँहरू यो संवादमा यो उद्योग वाणिज्य सङ्घका जो पदाधिकारी लगायत तपाईँहरू सरकारवाला र यो समस्यामा पर्नुभएका सम्पूर्णहरूलाई मेरो एउटा कुरा मात्रै के छ भने यो समस्या वर्षौँदेखिको समस्या छ। सायद दाईहरूले कति पहल गर्नुभयो मलाई थाहा छैन, उहाँहरूले सदनमा कति पटक भन्नुभयो या कसरी कुरा गर्नुभयो, हाम्रो मेयर साहबले कसरी त्यसलाई योजना अगाडि बढाउनु भयो, त्यो कुरा चाहिँ उहाँहरूले भन्नुहोला, किनभने उहाँहरूले गरेको पहल। तर हामी धेरै यस्ता समस्याहरू छन्, ती समस्याहरूलाई कसरी सदाका लागि हल गर्ने भनेर अहिले लागिराखेको हो। समस्या सदाभरि चाङ राखिराख्ने होइन, अब समस्याहरूको समाधान गर्नुपर्छ भनेर हामी राष्ट्रिय स्वतन्त्र पार्टी र हामी जस्तो युवाहरू राजनीतिमा होमिनु परेको छ। र यो समस्यामा रहनुभएका मेरा धेरै अग्रज, मेरो प्रिय आदरणीय व्यक्तित्वहरूको समस्याप्रति म एकदमै जानकार छु। मलाई हिजो मात्रै पनि यही टोलवासीहरूले पनि भन्दै गर्नुभएको थियो, यो समस्या हाम्रो क्याबिनेटसम्म पुगेको या मन्त्रालयहरूमा पुगेका रोकिएका धेरै प्रक्रियाहरू पनि सुनाउनु भएको थियो। तपाईँहरूलाई आज म अरू चुनावी कुराहरू भन्न गइरहेको छैन, किनभने हाम्रो विषयवस्तु नै हामीले कुरा गर्नुपर्नेछ। यो सन्दर्भमा यो मुद्दाहरूलाई अब हामीले कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीको र म यहाँ दाङ क्षेत्र नम्बर 3 को उम्मेदवारको हिसाबले मैले तपाईँहरूसँग एउटा मात्रै कुरा के भन्छु भने यो सडकको मात्रै कुरा नरहेर दाङ तुलसीपुर यसैमा पनि एउटा हाम्रो एउटा केन्द्रबिन्दु, कर्णालीको एउटा केन्द्रबिन्दु छ। यता सल्यानबाट, एउटा रुकुमबाट र सुर्खेतको पनि अहिले कनेक्टिभिटी हामीले जोड्न सक्दाखेरि चाहिँ तुलसीपुरलाई एउटा राम्रो आर्थिक पनि हब बनाउन सक्ने स्थिति छ भने अर्को चाहिँ सडकसँग सम्बन्धित धेरै सवालहरू छ, समयमा नबन्नेदेखि लिएर बन्दाखेरिका पनि जटिलताहरू छन्। यी सबै गाँठोहरू फुकाउनु पर्नेछ। अब फागुन 21 गतेको यो निर्वाचनले चाहिँ यो दाङको क्षेत्र नम्बर 3 को मतदाताहरूले यसपटक हामीलाई यस तमाम समस्याहरूलाई चाहिँ निराकरण गर्ने एउटा अवसर पक्कै दिनुहुनेछ र ती विषयहरूलाई कहाँ कहाँ गाँठो परेका छन्, कहाँ कहाँ वर्षौँसम्म रहेका समस्याहरूको ताती छ, त्यसलाई हामी बसेर केलाउनेछौँ, तपाईँहरूसँगै बसेर केलाउनेछौँ र त्यसको समाधानका लागि चाहिँ कसरी पहल गर्न सकिन्छ भनेर फेरि पनि तपाईँहरूसँगै बसेर त्यसलाई अगाडि बढाउनेछौँ। कतिपय संसदमा बोल्नुपर्ने कुरा संसदमा बोल्नेछौँ, सडकमा बोल्नुपर्ने कुरा सडकमा बोल्नेछौँ र तपाईँहरूसँग सधैँभरि एउटा रहेर चाहिँ एउटा सेवकको रूपमा, तपाईँको भाइ छोराको रूपमा चाहिँ म यहाँ काम गर्ने एउटा हुटुटीले यो विदेशमा बसेका मेरा तमाम दाजुभाइहरूको त्यो जो हिजोको आशा, जो ऊर्जा छ, बुवाआमाहरूको जो पीडा छ, ती सबै कुराहरूलाई, किसानको पीडा, महिलाको पीडा, युवाको पीडालाई हामीले सम्बोधन गर्नका लागि काम गर्नुपर्नेछ। त्यो काम म एक्लैले होइन, तपाईँहरू सबैजनाको साझा प्रयास, साथ र समर्थनले मात्रै म अगाडि बढ्न सक्ने हुँ। तपाईँहरूसँग सँगै रहेर म यी समस्याहरूको लागि सँगसँगै सहयात्रा गर्नेछु, सहकार्य गर्नेछु। सदन होस् या संसद, म तपाईँहरूको मुद्दामा सँगै रहनेछु। तपाईँहरूले एकचोटि मलाई विश्वास गर्नुहुन्छ, परीक्षण गर्नुहुन्छ र त्यो अवसर प्रदान गर्नुहुनेछ भन्ने विश्वास पनि छ। यी मुद्दाहरूसँग म नजिक छु, सँगै छु। यति भन्दै सबैको जय होस्, जय देश।